हेलो एभ्रिवान, नमस्ते। यहाँहरूको माझमा सदाको झैँ आज पनि फेरि नयाँ विषयवस्तुको साथमा उपस्थित भइसकेको छु। यहाँहरूलाई सधैँ केही न केही नयाँ विषयवस्तुहरू पस्किने प्रयास गरि नै रहेको छु। मैले आजसम्म प्रस्तुत गरेका विषयहरूलाई यहाँहरूले अत्यन्तै मन पराइदिनु भएको छ। यहाँहरूको माया, साथ र सपोर्टले निकै हौसला मिलेको छ। आजको दिनमा हामी जति पनि भागदौड गरिरहेका छौँ, यसको एउटा प्रमुख कारण हो पैसा। हामी पैसा कमाउनको लागि भागदौड गरिरहेका छौँ। अब यहाँ प्रश्न आउँछ, के पैसा बिना केही पनि हुँदैन त? पैसा नै आवश्यक कुरा हो? यो संसारको सबै कुराहरूलाई पैसाले खरिद गर्न सकिन्छ? यो प्रश्न अत्यन्तै महत्त्वपूर्ण छ। तपाईँ हामीलाई थाहा भएको कुरा के हो भने यो संसारमा सबैभन्दा शक्तिशाली भनेकै पैसा हो। तपाईसँग पैसा छ भने तपाईँको वरिपरि हरेक कुराहरू तपाईँले चाहे अनुसारकै हुन्छ। तपाईँले चाहे अनुसारकै तपाईँका दिन चलिरहेका हुन्छन्, तपाईँले चाहे अनुसारकै तपाईँका रात कटिरहेका हुन्छन्। तपाईसँग पैसा छ, तपाईसँग नाता, सम्बन्ध, इष्ट मित्र सबै चिज छ। तर तपाईसँग पैसा छैन भने यी कुराहरू तपाईबाट टाढा भएको पछिल्लो चरणमा हामीले देखिरहेका छौँ। पैसाले नै सबै कुराको निर्धारण गरेको हामीले देखिरहेका छौँ। हो, पैसा सबैभन्दा शक्तिशाली साधन हो, तर संसारका केही त्यस्ता अमूल्य चिजहरू छन् जुन पैसाले किन्न सकिँदैन। तीमध्ये केही महत्त्वपूर्ण कुराहरू छन् जुन यहाँहरूको माझमा म प्रस्तुत गर्दैछु। तपाईँहरूले अहिले हेर्दै हुनुहुन्छ खुमेश सुवेदी अफिसियल च्यानल। पुनः यहाँहरूलाई स्वागत छ। यहाँहरूलाई पैसाले किन्न नसकिने ती के कुराहरू होलान् त, आज म त्यो बारेमा तपाईँहरूलाई जानकारी गराउँदैछु। पहिलो नम्बरमा तपाईँसँग पैसा अथाह भएर पनि तपाईँले किन्न नसक्ने कुरा भनेको समय हो। तपाईँसँग अथाह पैसा भए पनि तपाईँले त्यो समयलाई भने किन्न सक्नुहुन्न। समय यस्तो कुरा हो जुन तपाईँले चाहेर पनि फर्काउन सक्नुहुन्न। कतिपय कुराहरू बितिसकेका हुन्छन्, कतिपय कुराहरू त्यहाँनिर सकिसकेका हुन्छन्। त्यसैले हामी के भन्न सक्छौँ भने बितिसकेको समयलाई तपाईँले चाहेर पनि फर्काउन सक्नुहुन्न। हरेक सेकेन्डको महत्त्व छ। त्यसैले त्यो हरेक सेकेन्डको महत्त्व बुझेर सदुपयोग गर्नु आवश्यक छ। यदि तपाईँले त्यो समयको महत्त्व बुझ्न सक्नु भएन भने तपाईँको समय बितिहाल्छ। फिल्ममा तपाईँले ब्याक गरेर पुनः तपाईँले चाहेको दृश्य हेरे जस्तो यो रियल लाइफमा भने सम्भव छैन। त्यसैले समय एकदमै महत्त्वपूर्ण छ। तपाईँसँग अथाह सम्पत्ति भएर पनि, तपाईँसँग लाखौँ करोडौँ रुपियाँ भएर पनि तपाईँले किन्न नसक्ने मध्येको पहिलो कुरा हो समय। त्यसैले यो समय अत्यन्तै महत्त्वपूर्ण छ। तपाईँले यसको महत्त्व बुझेर सही रूपमा सदुपयोग गर्नु जरुरी छ। त्यसैगरी दोस्रो नम्बरमा तपाईँले पैसाले किन्न नसक्ने अर्को महत्त्वपूर्ण कुरा हो साँचो माया र सम्बन्ध। पैसाले भौतिक सुख सुविधा त किन्न सकिन्छ, तर निस्वार्थ माया, भरोसा र साँचो सम्बन्ध तपाईँले कदापि किन्न सक्नुहुन्न। त्यसैले तपाईँले मसँग अथाह सम्पत्ति छ, म यो संसारको हरेक चिजलाई किन्न सक्छु भनेर घमण्ड गर्दै हुनुहुन्छ भने तपाईँले एक दिन पछुताउनु पर्ने अवस्था आउन सक्छ। तसर्थ तपाईँसँग अथाह सम्पत्ति भएर पनि तपाईँले किन्न नसक्ने अर्को कुरा भनेको साँचो माया र सम्बन्ध हो। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा जुन हामी तेस्रो नम्बरमा हेर्दैछौँ, तपाईँसँग अथाह सम्पत्ति हुँदै गर्दा तपाईँले चाहेर पनि किन्न नसक्ने भनेको तपाईँको स्वास्थ्य हो। तपाईँसँग अथाह सम्पत्ति छ भने पनि यदि तपाईँलाई कुनै किसिमको दीर्घकालको रोग लाग्यो भने तपाईँको त्यो सम्पत्ति तपाईँले उपचार गर्दा गर्दै सम्पूर्ण सकिनेसम्म अवस्था आउँछ। त्यसैले तपाईँले आजको दिनमा मसँग अथाह सम्पत्ति छ भनेर तपाईँले घमण्ड गर्दै गर्दा तपाईँलाई एउटा त्यस्तो खालको रोग लागिदियो भने तपाईँको सारा सम्पत्ति क्षणभरमा सकिन बेर लाग्दैन। हामीले वर्षौँदेखि मेहनत गरेर जम्मा गरेको सम्पत्ति त्यो क्षणभरमै तपाईँको माइनसमा जान बेर लाग्दैन। क्षणभरमै घटेर तपाईँलाई तहस नहस बनाइदिन सक्छ। त्यसैले तपाईँको स्वास्थ्य यति महत्त्वपूर्ण कुरा छ। तपाईँले सङ्कलन गरेको, तपाईँले आर्जन गरेको सम्पत्ति भन्दा तपाईँको स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण छ। त्यसैले सम्पत्ति पैसा होइन, स्वास्थ्य हो। अझै यसलाई कसरी भन्न सकिन्छ भने स्वस्थ जीवनशैली, मानसिक शान्ति र सन्तुलित आहार नै असली सम्पत्ति हो। त्यसैले तपाईँ यदि स्वस्थ हुनुहुन्छ भने तपाईँसँग भएको अरबौं सम्पत्ति भन्दा पनि महत्त्वपूर्ण सम्पत्ति तपाईँसँग छ। त्यसैले तपाईँले आफ्नो स्वास्थ्यलाई अत्यन्तै ख्याल गर्न जरुरी छ, किनभने तपाईँसँग भएको अथाह सम्पत्तिले तपाईँको स्वास्थ्यलाई पूर्ण रूपमा निको नबनाउन सक्छ। तपाईँले कृत्रिम जीवन त बिताउन सक्नुहोला, कृत्रिम रूपमा तपाईँले केही समय तपाईँ बाँच्न सक्नुहोला, तर तपाईँ त्यो रोगबाट पूर्णतया निको भएर हुन सक्नुहुन्न। तपाईँको सम्पत्तिले त्यो बेलामा काम गर्दैन। त्यसैले तपाईँले यो कुरालाई पनि बुझ्न अत्यन्तै जरुरी छ। त्यसैगरी चौथो नम्बरमा छ, संसारमा तपाईँसँग अथाह सम्पत्ति हुँदै गर्दा पनि किन्न नसकिने अर्को कुरा हो खुसी। खुसी यति ठुलो सम्पत्ति हो जुन अथाह सम्पत्ति भएका मान्छेहरूले पनि चाहेर पनि किन्न सकिरहेका हुँदैनन्। खुसी तपाईँको मनभित्रैदेखिबाट आउने कुरा हो। तपाईँले सुख शान्तिको जीवन बिताइराख्नु भएको छ भने तपाईँको अनुहारमा त्यो खुसी देखिन्छ, तपाईँको जीवनशैलीमा त्यो खुसी देखिन्छ। तर तपाईँले पैसा मात्रै भन्न थाल्नुभयो, तपाईँ पैसाको मात्रै पछि दौड्न थाल्नुभयो भने त्यहाँनिर तपाईँले खुसी गुमाइरहेको हुनसक्छ। मान्छेसँग पैसा छ, पैसा भए पनि मानसिक शान्ति र सन्तुष्टि नभए खुसी प्राप्त उसले गर्न सक्दैन। साँचो खुसी भनेको आन्तरिक खुसी हो, जुन चाहिँ परिवार, इष्टमित्र, आफन्त, मित्रता र आत्मसन्तुष्टिबाट मात्रै प्राप्त हुन्छ। त्यसैले तपाईँसँग अरबौं रुपियाँ, तपाईँसँग थुप्रै सम्पत्ति हुँदै गर्दा पनि तपाईँले किन्नै नसकिने अत्यन्तै महत्त्वपूर्ण कुरा भनेकै त्यो खुसी हो। तपाईँले खुसीलाई चाहेर पनि किन्न सक्नुहुन्न। हो, तपाईँले केही विलासी कुराहरू किन्न सक्नुहुन्छ होला, जसले गर्दा तपाईँलाई केही समयको लागि खुसी प्राप्त हुन सक्छ, तर तपाईँले जीवनभरिको खुसी भनेको जुन तपाईँले सम्पत्तिबाट होइन, तपाईँले त्यो मनैदेखिबाट, तपाईँको पारिवारिक, तपाईँको साथी, मित्रता, इष्ट मित्रको त्यो वातावरणबाट प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले तपाईँले सम्पत्ति भएर पनि किन्न नसकिने अर्को कुरा हो खुसी। यसलाई पनि तपाईँले एकदमै महत्त्वपूर्ण तरिकाले बुझ्न सक्नुहुन्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण पाँचौं नम्बरको कुरा हो चरित्र र इमान्दारिता। पैसाले प्रतिष्ठा बनाइएला, तर असली चरित्र र इमान्दारिता पैसा खर्च गरेर आउँदैन। यो नै मान्छेको असली पहिचान हो। त्यसैले हामीले हाम्रो चरित्र र इमान्दारितालाई निकै ख्याल गर्नुपर्छ। तपाईँको चरित्रले तपाईँको हरेक पाइलामा मद्दत गर्छ। तपाईँ कतिको इमान्दारिता हुन्छ, तपाईँको इमान्दारितालाई मान्छेले जुगौँ जुगसम्म याद गर्न सक्छन्। त्यसैले तपाईँले पैसा खर्च गरेर पनि कमाउन नसक्ने भनेको तपाईँको इमान अर्थात् तपाईँको चरित्र र इमान्दारिता हो। यो कुरालाई पनि तपाईँले अत्यन्तै ध्यान दिन सक्नुहुन्छ। त्यसैले चरित्र र इमान्दारिता नै मान्छेको असली पहिचान हो भनेर हामी भन्दछौँ। त्यसै गरी छैटौँ नम्बरको अर्को महत्त्वपूर्ण कुरा हो प्रतिभा र ज्ञान। जुन तपाईँसँग अथाह पैसा हुँदै गर्दा पनि यो प्रतिभा र ज्ञान तपाईँले प्राप्त गर्न सक्नुहुन्न। प्रतिभा यस्तो चिज हो जुन तपाईँसँग भित्रदेखि नै आफै निक्लने कुरा हो। तपाईँले यो किनेर प्राप्त गर्न सक्ने कुनै वस्तु चाहिँ होइन। हो, शिक्षा तपाईँले पैसा खर्च गरेर लिन त सक्नुहोला, तर वास्तविक बुद्धि, ज्ञान र अनुभव पैसाले मात्रै प्राप्त चाहिँ हुन सक्दैन। यो त निरन्तर अभ्यास, अनुभव र अध्ययनले मात्र बढ्ने गर्दछ। त्यसैले तपाईँसँग अथाह सम्पत्ति होला, तर तपाईँले त्यो अथाह सम्पत्ति खर्च गरेर मात्रै पनि तपाईँले त्यो प्रतिभा र ज्ञान प्राप्त गर्न सक्नुहुन्न। त्यसैले पनि तपाईँले यसलाई महत्त्वपूर्ण रूपमा बुझ्न सक्नुहुन्छ। त्यसै गरी सातौँ नम्बरमा तपाईँले पैसा खर्च गरेर अथवा तपाईँले पैसाले किन्ने नसक्ने अर्को महत्त्वपूर्ण कुरा हो आत्मसन्तोष। तपाईँले करोडौँ कमाए पनि यदि तपाईँको मन शान्त छैन भने जीवन अधुरो नै रहन्छ। तपाईँको आत्मसन्तोष साधना, परोपकार र सच्चा सम्बन्धबाट मात्र प्राप्त हुन्छ। हो, हामीले सम्पत्ति अथाह कमाउन सकौँला, तर तपाईँको यदि मन साँच्चीकै तपाईँको आत्मसन्तोष छैन भने तपाईँले तपाईँसँग भएको अरबौँ रुपियाँ अथवा तपाईँसँग भएको थुप्रै सम्पत्ति बिना कामको हुन्छ। तपाईँले जति नै सम्पत्ति भए तापनि तपाईँले यो चिजलाई भने किन्न सक्नुहुन्न अर्थात् खरिद गर्न सक्नुहुन्न। त्यसरी मैले पैसा भयो भने म सबै थोक किन्न सक्छु भन्नुभयो भने तपाईँले यहाँनिर फेल खान सक्नुहुन्छ, किनकि तपाईँले यो आत्मसन्तोष भन्ने कुरा पैसाले किनेर कदापि पाउन सक्नुहुन्न। त्यसै गरी अर्को तपाईँले पैसाले किन्नै नसक्ने अर्को महत्त्वपूर्ण कुरा हो सम्मान। हो, तपाईँसँग कसैले तपाईँको डरले गर्दा सम्मान गरिदेला, तपाईँले सम्मान देखाइदेला, तर त्यो सम्मान भनेको क्षणभरको लागि मात्रै हुन्छ। तपाईँको अगाडि मात्रै त्यो सम्मान देखाएको हुन्छ। सम्मान भनेको त्यस्तो हुनुपर्छ, तपाईँको अगाडि होस् या तपाईँको पछाडि होस्, मान्छेले तपाईँको प्रशंसा गर्न नथाकुन्, मान्छेले तपाईँको गुणगान गाउन नथाकुन्, मान्छेले तपाईँलाई जहाँसुकै होस्, चाहे त्यो बोलीमा होस्, चाहे त्यो अन्य कुरामा होस्, तपाईँलाई सम्मान प्रकट गरेको देखियोस्। हो, त्यो सम्मान हामीले पैसाले किन्न सक्दैनौँ। मैले अघि नै भने पैसाले किन्न सक्ने सम्मान भनेको तपाईँलाई डरको सम्मान हुन सक्ला, तर अन्य सम्मान तपाईँले पक्कै पनि पैसाले किन्न भने सक्नुहुँदैन। त्यसैले मैले के भन्दैछु भने तपाईँको पैसाले त्यो डर उत्पन्न गर्दाखेरि तपाईँले सम्मान त प्राप्त गर्नुहोला, तर साँचो सम्मान भनेको असल व्यवहार, सहयोग र इमान्दारिताबाट मात्रै कमाउन सकिन्छ। त्यसैले तपाईँले सहयोग, तपाईँले एकदमै इमान्दार व्यवहार तपाईँले गर्न सक्नुभयो भने तपाईँले त्यहाँबाट सम्मान प्राप्त गर्न सक्नुहुन्छ, जुन युगो युगसम्म, जुन तपाईँ यो संसार छोडेर जाँदै गर्दा पनि मान्छेले सधैँभरि तपाईँलाई त्यो सम्मान गरेर तपाईँको गुणगान गाउन सक्नेछन्। हो, त्यो खालको सम्मान तपाईँले जति नै पैसा कमाए पनि तपाईँले खरिद पनि गर्न सक्नुहुन्न। त्यसैले तपाईँले खरिद गर्न नसक्ने मध्येको अर्को महत्त्वपूर्ण कुरा हो सम्मान। त्यसै गरी 9 नम्बरको एकदमै महत्त्वपूर्ण कुरा जुन तपाईँसँग अथाह पैसा हुँदै गर्दा पनि तपाईँले किन्न सक्नुहुन्न, त्यो हो तपाईँको जीवनको अर्थ, पर्पोज अफ लाइफ। के हो त तपाईँको जीवनको अर्थ? त्यो जीवनको अर्थ तपाईँको के पैसा कमाउनु मात्रै हो त? हुनसक्छ हामी हाम्रो जीवनयापन चलाउनको लागि हामी भागदौड गरिरहेका छौँ, पैसा कमाउनुपर्छ भन्ने उद्देश्यले हामी दौडिरहेका छौँ, तर तपाईँ हाम्रो जीवनको उद्देश्य मात्र पैसा कमाउनु चाहिँ पक्कै पनि होइन। जीवनको वास्तविक अर्थ साँच्चै के भन्नुपर्दा तपाईँले आफैले खोज्नुपर्छ कि तपाईँको त्यो जीवनको लक्ष्य चाहिँ के हो त, तपाईँको जीवनको वास्तविक अर्थ चाहिँ के हो त, तपाईँले आज जे गरिराख्नु भएको छ, किन गरिराख्नु भएको छ, के का लागि गरिराख्नु भएको छ, हो यसको अर्थ तपाईँले आफूले नै खोज्न जरुरी छ। जीवनको अर्थ तपाईँले पैसाले किन्न सक्ने अथवा पैसाले बुझ्न सक्ने पक्कै पनि हुँदैन। असल कर्म, समाजसेवा र आत्मविकासले मात्र तपाईँको जीवन सार्थक बन्छ। त्यसैले तपाईँ हाम्रो जीवनको अर्थ पत्ता लगाउनु सबैभन्दा ठुलो कुरा हो। मैले अघि पनि भनिसकेको छु, तपाईँको उद्देश्य पैसा कमाउनु पनि होला, तर तपाईँको अन्तिम लक्ष्य, तपाईँको अन्तिम उद्देश्य पैसा कमाउनु मात्रै अवश्य पनि होइन। हो, यो कुराको पत्ता लगाउनु नै तपाईँको असली जीवनको अर्थ पत्ता लगाउनु हो। र यो कुरा तपाईँले थाहा पाउनुको लागि तपाईँले संसारको जति नै तपाईँले सम्पत्ति खर्च गरे पनि तपाईँले किन्न भने सक्नुहुन्न। तपाईँले आफ्नो अनुभवबाट मात्रै यसको अर्थ पत्ता लगाउन सक्नुहुन्छ। त्यसैले हामीले यी कुराहरू तपाईँको माझमा प्रस्तुत गरेका छौँ। हो, तपाईँसँग भौतिक सुख शान्ति प्राप्त गर्नको लागि भौतिक साधनहरू तपाईँले खरिद गर्न सक्नुहोला। तपाईँसँग भएको सम्पत्तिले भौतिक सारा चिज तपाईँले किन्न सक्नुहुन्छ, तर तपाईँको माझमा मैले प्रस्तुत गरेका यी 9वटा कुराहरू अत्यन्तै महत्त्वपूर्ण कुराहरू हुन्, जुन तपाईँले चाहेर पनि, तपाईँले अरबौँ खर्च गर्दै गर्दा पनि, तपाईँसँग भएको सारा सम्पत्ति खर्च गर्दै गर्दा पनि त्यो कुरा तपाईँहरूले किन्न सक्नुहुन्न। त्यसैले निष्कर्षमा हामी के भन्न सक्छौँ भने पैसा महत्त्वपूर्ण छ, तर जीवनको सबैभन्दा मूल्यवान कुराहरू पैसाले किन्न सकिँदैन। हो, अवश्य पनि तपाईँका जीवनका मूल्यवान कुराहरूलाई तपाईँले पैसाले मात्रै खरिद गर्न पक्कै पनि सक्नुहुन्न। त्यसैले पैसा सँगसँगै तपाईँले यी अमूल्य कुराहरूलाई जोगाउनको लागि प्रयास गर्नुपर्छ। हो, हामीले हाम्रो भौतिक सुख प्राप्त गर्नको लागि केही सम्पत्ति पनि कमाउनु पर्ने होला, तर हामी सम्पत्ति मात्रै कमाउँदै गर्दा, सम्पत्ति कमाएर सम्पत्ति मात्रै बचाउँदै गर्दा तपाईँले यी कुराहरू गुमाउन सक्ने सम्भावना हुन्छ। त्यसैले सम्पत्ति सँगसँगै तपाईँले पैसा सँगसँगै यी कुराहरूलाई पनि बचाउन जरुरी छ। हुन्छ, आज मैले यहाँहरूले सम्पत्ति कमाउँदै गर्दा, सम्पत्ति हुँदै गर्दा पनि सम्पत्तिले किन्न नसकिने कुराहरूको बारेमा जानकारी गराएको छु। यहाँहरूलाई यो विषय कस्तो लाग्यो? यदि मन पर्यो भने कृपया यो भिडियो बढीभन्दा बढी सेयर पनि गरिदिनु होला। कस्तो लाग्यो कृपया एकपल्ट कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया पनि राखिदिनु होला। यदि कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हुन्छ, आगामी दिनमा म फेरि यहाँहरूको माझमा नयाँ विषयवस्तुको साथमा उपस्थित हुने बाचाका साथ अहिले फेरि बिदा हुन चाहन्छु। हस् त, नमस्ते।